हेलो एभ्रिवान, आज चाहिँ अब हामी चाहिँ दिङ्लासम्मको यात्रा लिएर हिँडेको छौँ। सो अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई, मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि टक्क बाटोको क्रममा चाहिँ टक्क यहाँनिर अब यो के भन्छ, यो काफ्लेमा रहेको एउटा यो गुम्बाको चाहिँ म तपाईँहरूलाई थोरै दृश्य देखाउँदैछु। सो हेर्नु होला। अनि सो यहाँनिर गेटमा रहेको छ। ल बवाल रहेछ त। अनि यो हाम्रो यो के भन्छ अरे, खोर्लो कि के भन्छ यो है, एक्ज्याक्ट मलाई नाम चाहिँ थाहा भएन, खोर्लो भन्छ यसलाई। सो यो चाहिँ बब्बाल छ। यो चाहिँ नयाँ भवन बन्दै रहेछ। सो यो भयो गेट है, गेट पनि त्यस्तै बवाल छ। ल एकछिन यता परतिरसम्म पुगौँ। अनि सो आज चाहिँ हामी विषम र म, विषम भाइ र म छौँ। दिङ्ला पुगेर फर्किने भनेको आज अब। सो हेर्नु गाइज, अब कति बजे फर्किन्छौँ, फर्केपछिको इन्फर्मेसन तपाईँहरूलाई दिइहाल्छु म। ल सो गुम्बा चाहिँ यही हो होइन, दामी राम्रो बनिएको रहेछ यहाँ पनि, यो नयाँ बनिँदै गरेको। सो यहाँ छ हाम्रो विषम भाइ, हेन्सी छ एकदम हाम्रो भाइ। ल अनि हामी चाहिँ अब फर्किसकेको छौँ, यसो हल्का फोटोसोटो भिडियो सिडियो बनाएर। अनि अब चाहिँ हामी फेरि लाग्छौँ। बिचबिचमा अब बाटोमा अलि राम्रो राम्रो सिनहरू देख्यो भने क्यामेरामा कैद त भइहाल्छ होइन, तपाईँहरूलाई चाहिँ अब त्यही सिन हेर्ने मजा लिने। ल ओके, स्टे ट्युन गाइज। के छ, के छ हो, कहाँ हो सामान लिएर?
एकदम ठिक छ दाजु। रिटेलिङ सिटेलिङ यताउति।
ए ल ल ल ल।
अनि के छ दा, तपाईँ त अनि भ्लग बनाउँदै हुँदो रहेछ होइन?
अँ अलि
त्यही त अस्ति हेरिरहेको थिएँ।
हेरिन्छ हो के? अनि हेर्ने मात्रै हो कि?
अब अस्ति त त्यतिकै काँडा आयो कि सर्ट भनेर अब त गर्नु पर्यो।
अँ ए ल, त्यो चाहिँ खोजी खोजी हान्नुपर्ने हो क्या।
पऱ्यो दाजु।
के यहाँ सामान झार्दै हो?
यहाँ रिटेलिङको लागि हिँडेको कि, रिटेलिङको लागि अलिअलि सामान झारिदिँदैछु।
ए खुकुरी सुकुरी छ त नि, एउटा देऊ नि त हामी।
छ। अनि।
हेलो गाइस, सो हामी चाहिँ अब सुन्तले आइपुग्यौँ।
अब यहाँदेखि भने सुन्तलेदेखि अलिकति वरतिरैको डाँडादेखि चाहिँ हामी टक्क हेर्दैछौँ होइन। सुन्तलेको भ्यू भाइ देखाइदेऊ त जुम गरेर टक्क। यो सुन्तले भयो, यो परको चाहिँ फेरि बाखोर हो नि। यो पर सुन्तलेको टक्क एकचोटि देखाइदेऊ। अनि पर यो अलिक पर यो तेर्सो तेर्सो रहेर अलिक पर रहेको चाहिँ फेरि यो चाहिँ बाखोर हो। देखाइदेऊ, दामी भयो। ल तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गाइज है। यस्तो दामी कुल मौसममा, चिसो चिसो मौसममा चाहिँ बवाल घुम्दाखेरि चाहिँ मजा आउँछ। अब के भन्छ यसलाई, एडभेन्चर राइड पनि भयो आज होइन।
हजुर।
बवाल। ल।
ल।
टक्क यो उँधो रहेको चाहिँ के भन्छ, हेलाउँछ साइड हो यो होइन, हेलाउँछ। यो भामराङ बोया के के पर्छ यता चाहिँ। टक्क हामी चाहिँ अब यता लाग्दैछौँ गाइज है, अगाडिको है। यहाँबाट भनेको यता उँधोको चाहिँ यो चाहिँ दावा साइड होला होइन, बवाल छ।
दायाँ दावा।
दावा दावा समथिङ के के बोखिम सोखिम यता उँधो। अनि हामी जाँदैछौँ यो बाटो अब टक्क पर बाखोर छ यो सिधा, त्यहाँदेखि उता लाग्छौँ ल। टक्क यो बाइक लिएर हिँड। अनि सो हामी चाहिँ अहिले बाखोर आइपुग्यौँ है। तपाईँहरूलाई म यहाँ बाखोरमा चाहिँ यसको नाम चाहिँ किन बाखोर भने यहाँ रियल बाघ नै छ कि, रियल बाघको फोटै छ यहाँनिर होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू दामी। ल ल हेर्नु ल, दुईवटा बाघ छ है यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ दुईवटा बाघ छ। ल पुच्छरमा त आमालाई ल अड्काइदिएछ त यार। ल है, सो हेर्न सक्नुहुन्छ। ल यो चाहिँ बाखोर है, यताबाट आउँछ टक्कै, यताबाट ठ्याक्कै यहाँ आएपछि बाखोर आइपुग्यो। ल सो हेर्नुहोस् बाखोरको भ्यू भन्छ। आमा त्यो पर देखेको यो तेर्सो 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 रोडै रोड जाने हो हामी चाहिँ होइन। जाउ अगाडि बिसौँ। सो हामी चाहिँ अनि अहिले चाहिँ बाखोरमा छौँ। तपाईँहरूलाई भोजपुरदेखि दिङ्ला जानु चाहिँ अलिकति बाटोको समस्या भयो भने चाहिँ so you can see my video है। मेरो भिडियो हेरेर पनि तपाईँहरू सजिलो तरिकाले चाहिँ दिङ्ला पुग्न सक्नुहुन्छ। अनि यो चाहिँ बाखोर हो, बाखोर मेरो ब्याक साइड देख्दै हुनुहुन्छ बाखोर कस्तो छ। ल रियल एडभेन्चर भनेको चाहिँ यो हो क्या, यस्तो दामी ठाउँ होइन, चिसो मौसम ठाउँ हेरौँ न, त्यस्तै बवाल मात्रै छ है। ल तपाईँहरू हेर्दै गर्नु होला, ठाउँ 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 ठाउँको म सानो सानो इन्फर्मेसन यसो भिडियो खिचेर म हालिरहेको हुन्छु। यहाँ यो भयो, यो के यताबाट चाहिँ फेरि अर्कै बाटो हो। हामी दिङ्ला जाँदा चाहिँ यो बाटो जानुपर्ने हुन्छ होइन, यता राइट साइड। अनि यो चाहिँ के भन्छ खतरै छ स्ट्याचु गौतम बुद्धको। ल एक झलक फेरि पछाडि दामी। ल हामी जाउँ है त, धेरै छैन दिङ्ला पुग्नलाई। सो अब चाहिँ एकैचोटि दिङ्ला पुगेको, एकचोटि बैदार भन्ज्याङमा हामी रोकिन्छौँ थोरै कामले, अनि त्यहाँबाट।
यहाँ यो चाहिँ षडानन्द नगरपालिकामा रहेको एकमात्र ठाउँ, संस्कृत पढ्ने ठाउँ है यो चाहिँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ यो माथि संस्कृत पढ्ने ठाउँमा आइसकेको छौँ। सो यहाँबाट चाहिँ हामी अब लगभग भ्लगलाई एन्ड गर्दै अब चाहिँ हामी फेरि भोचुरतर्फ लाग्छौँ, अब टक्क घरसर पुगेर। अनि सो तपाईँहरू जो जो नयाँ हुनुहुन्छ, मेरो भिडियो जो जो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै। Okay, have a good day, bye bye.
हो त छिटै आएको।